के तपाईँ टाइपिङ स्पिड बढाउन चाहनुहुन्छ? बढाउन चाहनुहुन्छ भने तपाईँ सही ठाउँमा आउनुभएको छ। हेलो नमस्ते, म हुँ हरिप्रसाद राजवंशी। तपाईँ हेर्दै हुनुहुन्छ राजवंशी टेक्निकल युट्युब च्यानल। यो मेरो युट्युब च्यानलमा तपाईँलाई स्वागत गर्दछु। साथीहरू, अहिलेको समयमा जो कोही पनि टाइपिङ स्पिड बढाउन चाहन्छन्, कोही जागिरको लागि, कोही बिजनेस व्यवसायको लागि, कोही व्यक्तिगत कामको लागि, टाइपिङ सबैले गर्छन्, तर टाइपिङ कसरी गर्ने हो, टाइपिङ स्पिड कसरी बढाउने हो त्यो जान्दैनन्। यो सबै ट्रिकको कमी हो। मेरो अहिले एभरेज स्पिड 100 रहेको छ। यो 100 बढाउन मैले के के ट्रिकहरू अपनाएँ, आज यस भिडियो मार्फत तपाईँ समक्ष मेरो बेसिक र एडभान्स ट्रिकहरू प्रस्तुत गर्दैछु। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला। साथीहरू, ट्रिक सेयर गर्नुभन्दा पहिले यो तिनवटा टपिकमा थोरै चर्चा गर्न चाहन्छु, जसले गर्दा तपाईँलाई टाइपिङको बारेमा बुझ्न अझ धेरै सजिलो हुन्छ। पहिलो टपिक रहेको छ टाइपिङ स्पिडमा नेपाली साथीहरूको भ्रम। म तपाईँलाई मेरो टाइपिङको थोरै अनुभव सुनाउँछु। म टाइपिङ गर्ने क्रममा साथीहरूको दुईवटा भ्रम फेला पारेको थिएँ। पहिलो भ्रम भनेको मेरो औँलाहरू छोटो छ, म टाइप गर्न सक्दिनँ। र अर्को भ्रम भनेको यो टाइपिङ स्पिड बढाउनको लागि 6 देखि 7 महिना लाग्छ। साथीहरू, खास कुरा के भने यो टाइपिङमा तपाईँको औँला छोटो होस् चाहे लामो होस्, त्यसले कुनै किसिमको असर पार्दैन। र अर्को कुरा, टाइपिङ स्पिड बढाउनको लागि 6 देखि 7 महिना पनि लाग्दैन। जम्मा तपाईँले 20 देखि 30 दिनसम्म लगातार समय दिन सक्नुभयो भने तपाईँले आफ्नो टाइपिङ स्पिड बढेको स्वतः थाहा पाउनुहुनेछ। दोस्रो टपिक रहेको छ धेरै नेपाली साथीहरूले अङ्ग्रेजी टाइपिङ स्पिड बढाउन नसक्नुको मुख्य कारण। साथीहरू, मुख्य कारण भनेको अङ्ग्रेजी हाम्रो राष्ट्रिय भाषा होइन, हाम्रो राष्ट्रिय भाषा नेपाली हो। हामी नेपाली भाषा बढी प्रयोग गर्छौँ। म तपाईँलाई एउटा कुरा क्लियर गराइदिन्छु, यो टाइपिङ स्पिडमा एक एक सेकेन्डको महत्त्व हुन्छ। जब हामी टाइपिङ गर्न बस्छौँ नि, त्यति बेला हामीलाई नेपालीभन्दा अङ्ग्रेजी वर्डको स्पेलिङ याद गर्न एकदमै गाह्रो हुन्छ, जसले गर्दा हाम्रो टाइपिङ स्पिडमा थोरै ढिलोपना आउने गर्छ। मैले तपाईँलाई यतिको जानकारी गराउँदा तपाईँको मनमा एउटा जिज्ञासा आउन सक्छ कि मेरो साथी रामको टाइपिङ स्पिड 120 छ, मेरो साथी श्यामको टाइपिङ स्पिड 140 छ, उसको त टाइपिङ स्पिड बढिरहेछ त। यस्तो किसिमको जिज्ञासा आउनु स्वाभाविक हो। साथीहरू, तपाईँले आफ्नो टाइपिङ स्पिडलाई कति उचाइमा लाने हो त्यो तपाईँको मेहनतमा भर पर्छ, तपाईँको प्र्याक्टिसमा भर पर्छ। तेस्रो टपिक रहेको छ टाइपिङ स्पिड बढाउन चाहिने एप्लिकेसन र वेबसाइटहरू। सबैभन्दा म पहिला कुरा गर्छु एप्लिकेसनको। पहिलो एप्लिकेसन रहेको छ टाइपशाला। टाइपशाला एउटा नेपाली र अङ्ग्रेजी टाइपिङ सिकाउने एप्लिकेसन हो। तपाईँ यस एप्लिकेसनको प्रयोग गर्नुहुन्छ भने कृपया अङ्ग्रेजी टाइपिङ मात्र सिक्नुहोला, नेपाली टाइपिङ नसिक्नुहोला भन्न चाहन्छु। किन, कसरी, यसको जवाब म अब आउने अर्को भिडियोमा दिनेछु। त्यसै गरी अर्को एप्लिकेसन रहेको छ typing master. Typing master application तपाईँको लागि एउटा राम्रो साबित बन्न सक्छ। यस एप्लिकेसनको तपाईँ प्रयोग गर्नुहुन्छ भने 7 दिनसम्म निःशुल्क चलाउन सक्नुहुन्छ र 7 दिन पछाडि तपाईँले पैसा तिर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को एप्लिकेसन रहेको छ rapid typing tutor. Rapid typing tutor पनि टाइपिङ स्पिडको लागि एकदमै राम्रो मानिन्छ। अब कुरा गरौँ वेबसाइटहरूको। पहिलो वेबसाइट रहेको छ play.typeracer.com। play.typeracer.com सन् 2008मा लन्च भएको थियो। विश्वका अधिकांश मान्छेहरू आफ्नो टाइपिङ स्पिड बढाउन यही वेबसाइटको प्रयोग गर्छन्। तपाईँले यस वेबसाइटमा गएर एकाउन्ट क्रिएट नगरिकन पनि टाइपिङ गेम खेलेर आफ्नो टाइपिङ स्पिड बढाउन सक्नुहुन्छ। साथीहरू, म पनि आफ्नो टाइपिङ बढाउनको लागि यही वेबसाइटको प्रयोग धेरै नै गर्छु। अब अर्को वेबसाइट रहेको छ keybr.com। keybr.com typing स्पिडको लागि एकदमै राम्रो मानिन्छ। यसमा पनि तपाईँले एकाउन्ट क्रिएट नगरिकन पनि आफ्नो टाइपिङ स्पिड बढाउन सक्नुहुन्छ। त्यसै गरी अर्को वेबसाइट रहेको छ 10fastfinger.com। साथीहरू, तपाईँहरूले यस वेबसाइटमा वर्डहरू मात्र टाइपिङ गर्नुपर्ने हुन्छ। यो पनि एकदमै राम्रो मानिन्छ। यसमा एउटा राम्रो फिचर के छ भन्दा यसमा तपाईले कस्टम टाइप पनि गर्न सक्नुहुन्छ। त्यसैगरी अर्को वेबसाइट रहेको छ typingtest.com। typingtest.com पनि टाइपिङ स्पिड बढाउनको लागि एकदमै राम्रो वेबसाइट मानिन्छ। मैले तीनवटा टपिकको बारेमा चर्चा गर्दा तपाईले टाइपिङको बारेमा धेरै कुरा बुझ्नुभयो होला, धेरै कुरा जान्नुभयो होला। अब कुरा गरौँ बेसिक ट्रिकको। बेसिक ट्रिक अन्तर्गत पहिलो ट्रिक रहेको छ औँलाहरूको स्थान थाहा पाउनु। साथीहरू, यो टाइपिङमा पहिलो कुरा आउँछ औँलाहरूको स्थान थाहा पाउन जरुरी हुन्छ। म तपाईलाई एउटा एक्जाम्पल दिएर बुझाउँछु। हामी सबैले अल्फाबेट ए टाइप गर्दा कान्छी औँलाको प्रयोग गर्छौँ, तर तपाईले अल्फाबेट ए आज चाहिँ कान्छी औँलाले, भोलि चाहिँ चोरी औँलाले प्रयोग गर्नुभयो भने तपाईको टाइपिङ स्पिड कहिले इम्प्रुभै हुँदैन। तपाईले आफ्नो टाइपिङ स्पिड इम्प्रुभ गर्नु छ भने तपाईले ए देखि जेडसम्म कुन कुन औँलाको प्रयोग गरिन्छ त्यो जान्नु जरुरी हुन्छ। अब अर्को ट्रिक रहेको छ, दिनहुँ 1 घन्टा टाइप गर्नुहोस्। यो टाइपिङ दिमाग र औँलाहरूको एउटा कम्बिनेसन हो। जति धेरै तपाईँ टाइपिङ गर्नुहुन्छ त्यति धेरै तपाईको दिमाग र औँलाहरूको कम्बिनेसन राम्रो हुँदै जान्छ। हामी धेरै साथीहरू के गर्छौँ भन्दाखेरि एक हप्ता चाहिँ रेगुलर टाइप गर्ने, त्यस पछाडि दुई तिन हप्ता ग्याप गर्ने अनि फेरि टाइपिङ सुरु गर्ने गर्छौँ। साथी, यसरी तपाईँको केही पनि हुनेवाला छैन। तपाईँले आफ्नो टाइपिङ इम्प्रुभ गर्नु छ भने तपाईँले दिनहुँ एकदेखि 2 घन्टासम्म टाइम दिनैपर्छ। अब कुरा गरौँ एडभान्स ट्रिकको। एडभान्स ट्रिक अन्तर्गत पहिलो ट्रिक रहेको छ फिङ्गर एक्सर्साइज। टाइपिङ स्पिडमा फिङ्गर एक्सर्साइजको निकै ठुलो भूमिका हुन्छ। जसरी पेट्रोल बिना बाइक चल्दैन, त्यसरी तपाईँको फिङ्गर एक्सर्साइज बिना तपाईँको टाइपिङ स्पिड बढ्दैन। अब म तपाईँलाई फिङ्गर एक्सर्साइजको राम्रो तरिका बताउँछु। राम्रो तरिका भनेको टेबलमा टाइपिङ गर्नु हो। जसरी हामी किबोर्डमा टाइपिङ गर्छौँ त्यसरी नै तपाईँले टेबलमा जम्मा 5 मिनट समय दिन सक्नुभयो भने तपाईँको फिङ्गर एक्सर्साइज एकदमै राम्रो हुन्छ। अब कुरा गरौँ अर्को ट्रिकको। दोस्रो ट्रिक रहेको छ ह्यान्ड पोजिसन। टाइपिङको मुख्य कुरा यही ह्यान्ड पोजिसन लुकेको छ। मान्छेहरू विभिन्न किसिमले टाइपिङ गर्छन्। कोही औँलाले टाइप गर्छन्, कोही हातलाई थोरै सुताएर टाइप गर्छन्, कोही हातलाई थोरै माथि उठाएर टाइप गर्छन्। तर राम्रो तरिका भनेको हातलाई माथि उठाएर टाइपिङ गर्नु हो। सुरुमा म पनि हातलाई थोरै सुताएर टाइप गर्थेँ। त्यति बेला मेरो एभरेज स्पिड 60 मात्रै थियो। जब मैले आफ्नो टाइपिङ स्पिड बढाउनको लागि यो ह्यान्ड पोजिसनलाई चेन्ज गरेँ, त्यसपछि मेरो औँलाहरू कुद्न थाल्यो। म तपाईँलाई के सल्लाह दिन्छु भने जब तपाईँ टाइपिङ गर्न बस्नुहुन्छ त्यति बेला तपाईँ यो हातलाई थोरै माथि उठाएर टाइपिङ गर्नुहोस्। अर्को ट्रिक रहेको छ जिगज्याग शब्दहरूको टाइप गर्ने अभ्यास। जिगज्याग शब्द जो कोहीलाई पनि टाइप गर्न एकदमै गाह्रो लाग्छ, तर जब जिगज्याग शब्द टाइप गर्ने बानी बस्छ त्यस पछाडि तपाईँलाई यो अङ्ग्रेजी वर्डहरू टाइप गर्न एकदमै सजिलो हुन्छ। त्यही भएर तपाईँले यो जिगज्याग शब्दहरूमा जम्मा 5 मिनट समय दिनुहोस्। र अर्को ट्रिक रहेको छ छोटो शब्दहरूको टाइप गर्ने अभ्यास। यी छोटो शब्दहरू प्राय अङ्ग्रेजी वर्डको सुरुमा, बिचमा र अन्त्यमा धेरै प्रयोग हुन्छ। त्यही भएर तपाईँले यसमा अभ्यास गर्नुभयो भने तपाईँको टाइपिङ स्पिड बढ्नमा धेरै मद्दत गर्छ। त्यही भएर साथीहरू तपाईँले यसमा दिनको 5 मिनट समय दिन सक्नुभयो भने एकदमै राम्रो हुन्छ। र अर्को रहेको छ ब्याक स्पेसको ठाउँमा कन्ट्रोल प्लस ब्याक स्पेसको प्रयोग। हामी जो पनि टाइप गर्छौँ र टाइप गर्दाखेरि हाम्रो गल्ती हुन्छ र त्यसलाई सच्याउनको लागि हामी ब्याक स्पेसको प्रयोग गर्छौँ। तर हाम्रो ब्याक स्पेस प्रयोग गर्ने तरिका एकदमै गलत छ। मानौँ तपाईँ CAT CAT type गर्न खोज्दै हुनुहुन्छ, तर तपाईँको टाइप भयो BCAT। अब तपाईँ यसमा के गर्नुहुन्छ भने सबैभन्दा पहिले T हटाउनुहुन्छ, त्यस पछाडि A हटाउनुहुन्छ, त्यस पछाडि C हटाउनुहुन्छ, त्यस पछाडि B हटाउनुहुन्छ।
यसरी तपाईले सच्याउँदाखेरि तपाईको 4 पटक गल्ती हुन्छ, जसले गर्दा तपाईको टाइपिङ स्पिड निकै तल झर्छ। तर तपाईले ब्याक स्पेसको ठाउँमा कन्ट्रोल प्लस ब्याक स्पेसको प्रयोग गर्नुभयो भने एकैपल्टको गल्तीमा त्यो सचिन्छ। अब अर्को ट्रिकको कुरा गरौँ। अर्को ट्रिक रहेको छ टाइपिङ गेम खेल्नुहोस्। जब तपाईलाई टाइप गर्दा गर्दा बोर लाग्छ तपाई टाइपिङ गेम खेल्न सक्नुहुन्छ। यसरी टाइपिङ गेम खेल्दाखेरि तपाईको टाइपिङ स्पिड बढ्नमा धेरै मद्दत गर्दछ यसले। साथीहरू, यो भिडियो मेरो जिन्दगीकै पहिलो भिडियो हो। तपाईलाई कस्तो लाग्यो कुन्नी, कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरले मलाई सपोर्ट गर्नुभयो भने म तपाईको लागि अझै राम्रो राम्रो भिडियो ल्याउनेछु। कोही टाइपिङ बढाउन सिक्दै हुनुहुन्छ या लोकसेवा आयोगको कम्प्युटरको परीक्षा दिँदै हुनुहुन्छ भने कृपया यो भिडियो उहाँलाई सेयर गरिदिनु होला। यो भिडियोले उहाँलाई धेरै नै मद्दत पुर्याउनेछ। यो भिडियोमा यति नै। जय नेपाल।